मलेसियामा कोरोना संक्रमितको संख्या 566 पुगेसँगै मलेसियन सरकारले 2 साताको लागि लकडाउन घोषणा गरेको छ।
Bekalan saja. Hanya kru warga negara Malaysia dibenarkan turun dari kapal dan mereka dikehendaki melalui saringan.
खाना तथा दैनिक उपभोग्य वस्तु बिक्री गर्ने पसल बाहेक सबै व्यवसाय बन्द गर्ने निर्णय पनि गरेको हो। सोमबार साँझ देश विदेशलाई सम्बोधन गर्दै मलेसियाका प्रधानमन्त्री मुहिद्दिन यासिनले मार्च 18 देखि 31 तारिकसम्म आफ्ना नागरिकलाई विदेश जान रोक लगाएको र आवश्यक बाहेक आवत जावतमा बन्देज घोषणा गरेको छ। कोरोनाको संक्रमणबाट नागरिकलाई जोगाउने यो मात्र उपाय भएको उनले बताए। सरकारले मानिसहरूको भिडभाड हुने धार्मिक, खेल, सांस्कृतिक लगायतका कुनै पनि गतिविधि गर्न रोक लगाएको छ। साथै दैनिक उपभोग्य वस्तु बिक्री गर्ने पसल, सुपरमार्केट बाहेक अरू सबै व्यवसाय व्यापार पनि बन्द गर्ने भनिएको छ। शुक्रबारको प्रार्थनासहित सम्पूर्ण धार्मिक कार्यक्रमहरू पनि हाललाई निलम्बित गरिएको छ। हालै मात्र विदेशबाट फर्किएका नागरिक तथा पर्यटकहरू पनि चेक जाँचमा बस्नुपर्ने र 14 दिनसम्म सेल्फ क्वारेन्टाइनमा बस्नुपर्ने प्रधानमन्त्री यासिनले बताएका छन्। सबै स्कुल तथा शैक्षिक संस्था पनि बन्द हुनेछन्। पानी, बिजुली, ऊर्जा, सुरक्षा, स्वास्थ्य लगायतका अत्यावश्यक सेवा प्रदायक बाहेक सबै सरकारी, निजी र कार्यालयहरू पनि बन्द हुनेछन्। मलेसियामा कोरोना संक्रमितको संख्या 566 पुगेको छ। सोमबार मात्र 138 नयाँ संक्रमित भेटिएका छन्। मन्त्री यासिनले आतंकित नहुने र धैर्य गर्न आग्रह गरेको छ। यति बेला मानिसहरू खाद्य उपभोग्य जगेर्ना गर्नको लागि तछाड मछाड भएको देखिन्छ। यो अभियानले नेपाली कामदार र विभिन्न विदेशी कामदारहरूलाई पनि प्रत्यक्ष असर पर्ने देखिएको छ। थप जानकारीहरू हेर्न र सुन्नको लागि हामीलाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सिनुहोला।